हेलो नमस्कार, हजुरहरूले चाहिँ मलाई कहाँ गयो भनेर सोच्दै हुनुहुन्थ्यो होला है। अहिले चाहिँ म के भयो भने हल्का बिजी छु है, किनभने मेरो वाइफ बिमार भएको कारणले गर्दा। अनि अहिले चाहिँ म डक्टर पनि बन्नु परिरहेको छ अनि सँगसँगै कुक पनि हो। अनि अहिले चाहिँ मैले यहाँनिर कुकरमा चाहिँ राइस, अनि यहाँ चाहिँ इस्कुसको सब्जी, अनि यसमा चाहिँ बिट र गाजरको सुप बनाउँदैछु। अनि उसलाई चाहिँ एकदमै अहिले सादा खाना दिनु पर्दैछ नि त, त्यसले गर्दा चाहिँ अब एकदमै सादा बनाउँदैछु। अनि तपाईँहरू माझमा फेरि बिचरा मेरो वाइफ मसँग एउटा पार्टनरको लागि रिल्समा पनि आइबस्थ्यो नि त। अनि एक दुई दिन चाहिँ उसलाई अहिले रेस्टको एकदमै जरुरी भएकोले गर्दा चाहिँ अब उसलाई चाहिँ रेस्टमा छ है। र फेरि अनि अर्को नयाँ नयाँ रिल्सहरू लिएर आउनेछु। अनि अहिले चाहिँ एकदमै उसको फेरि स्याहार सुसारमा लागिरहेको छु म चाहिँ। अनि ज्यादा होइन, अब अलिकति 10-15 दिन रेस्ट। आफ्नो वाइफ हो नि त है, स्याहार्नुपर्छ है साथीहरू। दुख बिमार हुँदा चाहिँ एकदमै बुढाले बुढीलाई स्याहार्ने हो, बुढीले बुढालाई स्याहार्ने हो है। त्यही भएर चाहिँ बुढीलाई चाहिँ एकदमै माया गर्ने म चाहिँ भन्छु, तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ एकदमै बुढीलाई माया गर्ने मान्छे हो। अनि अब उसलाई खानासाना दिएर, खानासाना खाएपछि चाहिँ अहिले फेरि मेरो कम्प्युटरको काम हुन्छ होइन। अनि खाना कस्तो छ?
मिठो।
मजाले खानुपर्छ है खाना साथी। के हो? अनि अब अहिले एकछिनमा चाहिँ म कम्प्युटर पनि हुनुपर्ने हो। अब कम्प्युटर भन्न बुझ्नु भएन होला, सानो डक्टरको रोल छ है। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अब डक्टर आइपुग्यो है। अब ठ्याक्कै यहाँनिर अब पन्जा लगाएर इन्जेक्सन छ फेरि। आज कतिवटा हुन्छ इन्जेक्सन?
एउटा। त्यही हुन्छ एउटा एउटा एउटा।
के हुन्छ त्यसरी डाइरेक्ट भन्दैछ? ग्लोभ्स पनि के अप्ठ्यारो हो छ्या। दबाई यो म पनि सबै कुरा भइसक्यो हौ।